खेदा र अर्को चाहिँ फादा। खेदा र फादा दुईटैको काम चाहिँ खन्ने काम, फादाको काम खाल्डो बनाउने, ठाउँ खोल्ने काम। जस्तै यहाँ मानौ न, यहाँ कुनै चिज वस्तु रहेको छ, यसको लागि चाहिँ खोल्नु पर्यो, यो खोल्ने काम, यो माटो चाहिँ खोलेर माथि फाल्ने। खेदा भनेको चाहिँ के भनेपछि जमिनभित्र कुनै चिज वस्तु रहेको छ भनेपछि त्यसलाई निकाल्ने। 착용하다 भने पनि लगाउनु हो। यो कस्तो लगाउनु भनेपछि सुरक्षाका सामानहरूको प्रयोग गर्नु। 착용하다 लगाउनु पनि प्रयोग गर्नु पनि। के प्रयोग गर्नु? जीआरसीको ग्यालेक्सी कोरियन भाषा युट्युब च्यानलबाट म हुँ कोरियन भाषा प्रशिक्षक जीआर जोशी। यहाँ सम्पूर्णलाई हाम्रो आजको यो विशेष भिडियोमा स्वागत छ। धेरै जसो साथीहरूको जिज्ञासा, गुनासो र रिक्वेस्ट अनुसार आजको हाम्रो यो भिडियो तयार भएको छ। यो भिडियोमा उस्तै उस्तै खालका शब्दहरू, अर्थ पनि सेम सेम लाग्ने कि सेम अर्थ लाग्ने, तर ठाउँ अनुसार अवस्था अनुसार चाहिँ फरक फरक ठाउँमा प्रयोग गर्नुपर्ने खालका शब्दार्थहरूको आजको हाम्रो विशेष भिडियो छ। छोटो भिडियो हुनेछ। परीक्षामा धेरैचोटि सोधेका खाली ठाउँमा, विशेष गरी खाली ठाउँमा सोध्न सक्ने खालका सम्भावित शब्दहरू राखेर चाहिँ ती शब्दहरूको बारेमा हामी डिटेलमा पढ्नेछौँ। अर्थ उस्तै हुन्छ तर अवस्था अनुसार तिनीहरूलाई चाहिँ फरक फरक ठाउँमा लाउनु पर्ने हुन्छ। उस्तै अर्थ हुन्छ भन्दैमा टक्क जहाँ पायो त्यहीँ सेम खालको अर्थ दिने खालको शब्द लगाइदियो भने चाहिँ परीक्षामा गलत हुन्छ। त्यही भएर त्यो सेन्टेन्सले के भनेको छ, त्यो सेन्टेन्सको मेन, त्यसको चाहिँ भनौँ न मेन मूल भाव अनुसार चाहिँ हामी ती शब्दहरूलाई छुट्टा छुट्टै तरिकाले लाउनु पर्ने हुन्छ। ल आउनुहोस् हेरौँ हामी आजको केही त्यस्ता खालका शब्दहरू छन्। जस्तै यहाँनिर हेरिदिउँ, उस्तै अर्थ तर फरक, प्रयोग चाहिँ फरक हुने खालको कोरियन शब्दहरू। जस्तै यहीँनिर किदा भन्छ हेर त, किदा, त्यसै गरी सुदा, त्यसै गरी इप्ता र 착용하다 भन्ने छ। धेरै जसो साथीहरूले बुझ्नु भएको छ होला, बुझेका छौँ भने पनि हेरिदिउँ तपाईँले कसरी बुझ्नु भएको छ, के बुझ्नु भएको छ। बुझिया छैन भनेपछि तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट भिडियो भइहाल्यो। किदा, सुदा, इप्ता र 착용하다 यी सबैको अर्थ लगाउनु भन्ने हुन्छ। किदा भने लगाउनु अथवा घुसाउनु पनि हुन्छ, घुसाउनु अथवा लगाउनु। सुदा भने चाहिँ प्रयोग गर्नु, लगाउनु पनि हुन्छ। इप्ता भने चाहिँ सिधै लगाउनु भइहाल्यो, कपडा लगाउनु, लुगा फाटो लगाउनु भइहाल्यो। 착용하다 भने चाहिँ यो पनि लगाउनु हुन्छ। ल हेरौँ त, किदा चाहिँ कति बेला के लगाउनु भन्ने कुरा भयो, ध्यान दिएर हेरौँ। किदा भने चाहिँ घुसाउनु पनि हुन्छ, लगाउनु पनि हुन्छ। के के लगाउनु हुन्छ किदा भनेपछि किदाको प्रयोग औँठी लगाउनु है, औँठी लगाउनु, त्यसै गरी खिमागे लगाउनु। खिमागे चाहिँ कानमा लगाउने कामलाई किदा भन्ने गर्छ। किदा भन्ने चाहिँ घुसाउने हो कि, जस्तै खिमागे भन्छ सानो टेणी हुन्छ, त्यो बटारेर कानभित्र घुसाउने, प्वालभित्र घुसाउने काम, औँलामा घुसाउने काम, छिराउने काम, त्यसलाई पनि हामी किदा भन्ने गर्छौँ। औँलामा के छिराउँछ? औँठी छिराउँछ। कानमा के छिराउँछ? खिमागे घुसाउँछ। यसरी चाहिँ हामी अड्काउनु पनि हुन्छ किदा भनेको, जस्तै बल्बहरू कुनै चाहिँ टक्क यसरी अड्काइदिने काम, टक्क अडाइदिने काम, अठ्याइदिने काम, त्यसलाई पनि हामी किदा भन्ने गर्छौँ। र अर्को चाहिँ औँलाहरू यसरी फसाउने कामलाई पनि किदा भन्छ, जसलाई चाहिँ हामी काकचिरुल किदा भन्ने गर्छौँ। हो, यसरी चाहिँ हामीले विचार गर्नुपर्छ। किदा भनेको चाहिँ लगाउनु, जस्तै औँठी लगाउनु, खिमागे लगाउनु, औँला एक आपसमा यसरी फसाउनु, काकचिरुल किदा, यस्ता खालका कुराहरूमा चाहिँ हामीले किदाको प्रयोग गर्ने। र सुदा छ भनेपछि सुदाको लागि चाहिँ प्रयोग गर्नु पनि हुन्छ र लगाउनु पनि हुन्छ। सुदा टोपी लगाउनु, चस्मा लगाउनु, मास्क लगाउनु, अनि कुनै चिज वस्तुको प्रयोग गर्नु, जस्तै हतौडीको प्रयोग गर्नु, ड्राइभरको प्रयोग गर्नु, अनि केही अरू चिज वस्तुको प्रयोग गर्नुलाई पनि हामी सुदा भन्ने गर्छौँ। लगाउनु पनि भयो, यो पनि लगाउनु भयो। चस्मा लगाउनु, मास्क लगाउनु, त्यसै गरी भनौँ न टोपी लगाउनुलाई चाहिँ सुदा भन्ने, अनि यो चाहिँ औँठी लगाउनुलाई चाहिँ किदा भन्ने। इप्ता भने चाहिँ लगाउनु हो, तर के लगाउनु हो त? यो कपडा लगाउनु। कपडा लगाउने कामलाई चाहिँ हामी नर्मल कपडा लगाउने कामलाई चाहिँ हामी इप्ता भन्ने गर्छौँ। अनि इप्ता भने चाहिँ अर्को भाषामा प्रवेश गर्नु पनि हुन्छ है, के पनि हुन्छ त? प्रवेश गर्नु पनि हुन्छ। 착용하다 भने पनि लगाउनु हो। यो कस्तो लगाउनु भनेपछि सुरक्षाका सामानहरूको प्रयोग गर्नु। 착용하다 लगाउनु पनि प्रयोग गर्नु पनि। के प्रयोग गर्नु? सुरक्षाका सामग्रीहरूको प्रयोग गर्नु। सेफ्टी टोपी लगाउनु, 안전모를 착용하다।
आन्जन बोक लगाउनु, आन्जन बोकुल छाग्युङहादा, आन्जन वा छाग्युङहादा भनेपछि कस्तो खालको के प्रयोग गर्नु भन्दो रहेछ भनेपछि यसले सुरक्षाका सामग्रीहरूको प्रयोग गर्नु रहेछ। ल, यसैसँग सम्बन्धित एउटा क्वेसन हेर्थ्यौँ हामी अब। छिगुम नाल्सीगा छुअस, अहिले चाहिँ मौसम एकदम जाडो भएको हुनाले चाहिँ हाक्सेङदुरुन विद्यार्थीहरूले चाहिँ मोदु जम्मैले छाङगाबुल पन्जा छाङ्गाबुललाई के गरे होला त? किगो इसुन्दा पन्जा लगाउनु छाङ्गाबुल किदा भन्छ है। इप्ता भने चाहिँ पन्जासँग रिलेटेड कुरा भएन। सस्सै हुन्छ पन्जा, सुदा हुँदैन, किदा नै हुन्छ। अनि ख्यसुम्निदा हुन्छ, ख्यदा भने चाहिँ अन गर्नु हो, फेरि बिजुलीको आइटमहरू पङ्खा अन गर्नु, लाइट अन गर्नुलाई भन्ने। भनेपछि पन्जा लगाउनु पनि हुन्छ है। पन्जा लगाउनु, औँलामा लगाउने कुरालाई चाहिँ हामी किदा भन्ने गर्छौँ। औँठी लगाउनु, पन्जा लगाउनु, त्यसै गरी कानमा लगाउने कुरा जस्तै कानभित्र पसाएर चाहिँ लगाउने कुरालाई किदा भन्ने गर्छौँ, जस्तै खिमागेरुल किदा। ल, सेकेन्ड क्वेसन हेर्छौँ त हामी। कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो हुँदैछ, फिडब्याक अथवा भिडियोको बारेमा केही टिका टिप्पणी छ भनेपछि कृपया कमेन्ट बक्समा मजाले कमेन्ट गर्न सक्नुहुनेछ। कहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो लागिरहेको छ, आफ्नो जिज्ञासा, आफ्नो राय सुझावको लागि जहिले पनि हामी हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टहरूलाई आधार मानेर नयाँ नयाँ आइडिया ल्याएर चाहिँ हामी नयाँ नयाँ भिडियोहरू बनाउने प्रयास गर्नेछौँ। सेकेन्ड क्वेसनमा के भन्छ हेरौँ। नेल ख्यरनसिगी खागी उइये, भोलि चाहिँ विवाह समारोहमा जानको निम्ति, खागी उइये जानको निम्ति नानुन मैले चाहिँ छौन राम्रो खालको छङजाङ भनेर चाहिँ सुटहरूलाई भनेको, सुट कोट प्यान्ट सुटलाई छङजाङ भन्ने। अब सुटहरू लगाउनु त कपडा लगाउनु भइहाल्यो नि होइन, न त्यो कुनै तपाईँको सुरक्षाको सामग्री पनि सुरक्षाको दृष्टिकोणले लाउने कपडा नि होइन, नर्मल कपडा लगाउने कामलाई चाहिँ हामी इप्ता भन्ने गर्छौँ। ध्यान दिएर हेरौँ। नेल भोलिको लागि है, भोलि चाहिँ विवाह समारोहमा जानको निम्ति उसले चाहिँ एउटा राम्रो खालको छङजाङ के गरे होला त? इबसुन्दा लगाइसके भन्छ। भोलि जानको लागि आजै लाउने कुरा नि भएन नि, गलत भइहाल्यो। छाक्यौँ त हुँदै भएन, किनभने चाहिँ सुरक्षाको सामग्रीहरू, सुरक्षाका कपडाहरू लगाउने हो छाक्युङहादा भनेको। इबुल गसिन्दा भन्छ, लगाउने छु, सही जवाब भयो। कियसुम्दा भनेको छ लगाएँ अथवा घुसाएँ भन्ने कुरा छ, यो पनि भएन, किनभने चाहिँ कपडा चाहिँ यो लगाउने कुरामा यो किदा भन्दैन, कपडा लगाउनु चाहिँ इप्ता मात्रै भन्छ नर्मल कपडाको लागि। भनेपछि अब भोलिको लागि हो नि त, खासमा भोलि विवाह समारोहमा जानको लागि चाहिँ छङजाङ लगाउने छु भन्नु पर्यो। ल, चोकुम थ आफूरो खाप्सिदा। अलिकति अगाडि बढ्दिउँ हामी, एकदमै इम्पोर्टेन्ट लाइन छ। अब हेरौँ त। अझै हिजो छिङ्गुगा साथीले सन्मुरुल के अरे सन्मुर हे जुन उपहार दिएको फान्जिरुल औँठीलाई सोन्खाराके औँलामा, सोन्खाराक भनेको औँला, औँलामा कियसुम्निदा लगाए भन्छ। औँठीको लागि किदा एकदम बेस्ट हुन्छ। इबसयो कपडा हो, औँठी चाहिँ कपडा होइन, कि कपडाको लागि चाहिँ इबसयो लगाउनु पर्यो। ससयो सुदा युज गर्नु, मास्क लगाउनु, टोपी लगाउनुको लागि। अनि इल्गसयो पढ्ने कुरा पनि भएन, औँठी इल्गसयो भनेर चाहिँ औँठी पढेँ भन्ने कुरा छ, औँठी के पढ्नु त भनेपछि औँलामा लगाएँ भन्नु पर्यो नि त होइन, जो चाहिँ हामी किसयोबाट कियसयोबाट बनाउने। ल, आशा छ यहाँसम्म यहाँहरूले एकदम मजाले चाहिँ किदा, छाक्युङहादा, सुदा र त्यसै गरी इप्ताको प्रयोग चाहिँ यहाँहरूले बुझ्नुभएछ होला, मैले पूर्ण आशा लिएको छु। भिडियो कस्तो लागिरहेको छ कमेन्ट गर्न नछुटाउनु होला। अब तपाईँको मोस्ट वान्टेड मिनिङ हेरौँ त, कहाँ त कहाँदेखि कसरी पढ्नु भएको छ ध्यान दिएर हेर्नुहोला। सबैले चाहिँ बुझ्नु भएको छ होला, कसरी बुझ्नु भएको छ, थोरै बुझ्नु भएको छ भने चाहिँ आज डिटेलमा बुझाउँला हामी। कसरी बुझ्नु भएको छ ध्यान दिएर चाहिँ यो हेरौँ त हामी। यसमा के छ, खेदा र अर्को चाहिँ फादा। खेदा र फादा दुईटैको काम चाहिँ खन्ने काम, दुईटैको काम के हो त, खन्ने भन्ने अर्थमा दुईटैको प्रयोग गरिन्छ। तर याद गर्नुपर्ने कुरा के छ यहाँ चाहिँ, फादा चाहिँ के हो भनेपछि खाल्डो बनाउने काम अथवा खन्ने कामलाई भन्ने गर्छ, माटो खन्ने कामलाई भन्ने गर्छ फादा है। काठ खन्ने कामलाई, काठमा खोपाल्टो पार्ने कामलाई, खन्ने कामलाई चाहिँ फादा भन्ने हो। जस्तै काठमा चाहिँ हामी खोपाल्टो पार्दैछौँ, खाल्डो पार्दैछौँ अथवा कुनै निकाल्ने कुनै मेटेरियल चाहिँ त्यसलाई खाल्डो खोपाल्टो पार्दैछौँ भने त्यति बेला चाहिँ हामी होमुल फादा भन्ने गर्छौँ। र अर्को कुरा चाहिँ फादाको मतलब के भने चाहिँ खोसर्नु अथवा कोट्याउनु पनि हो कि, कोट्याउने कामलाई पनि फादा भन्ने गर्छ। जस्तै कुनै सामान सामानौ कुनै काठको टुक्रा छ, त्यसलाई कोट्याएर चाहिँ त्यसमा भएको कुनै चिज वस्तु अथवा त्यो काठलाई चाहिँ कोट्याएर चाहिँ भनौँ न, काठलाई पुरै कोट्याएर घटाउनु पर्ने अवस्था छ। कोट्याउँदै त्यसलाई चाहिँ हामीले कोर्दै भनौँ, कोर्नु भनौँ ठ्याक्कै होइन, यसरी चाहिँ कुनै सामानले त्यसलाई कोरेर कोर्दै कोर्दै त्यसको साइज घटाउनु पर्ने आएको छ, अवस्था आएको छ भने त्यसलाई फानेदा भन्नु पर्यो। योभन्दा हामीले सन्मान खेगीमा पढाएको छौँ होला, फानेदा भन्ने पढाएको छौँ। त्यसमा चाहिँ खोमचाङ मुललाई घुमाउने अनि त्यसमा ग्रिप राखेर त्यसले कोट्याएर निकाल्दै त्यसमा भएको एक्स्ट्रा पोइन्टलाई निकाल्दै त्यसलाई सफा गर्दै निकाल्दै त्यसको साइज अलिक कम गर्नुपर्ने, यस्तो कामलाई चाहिँ हामी फादा भन्ने गर्छौँ। र अर्को कुरा जमिनलाई खोसर्नु, जमिनलाई चाहिँ भनौँ न खन्ने जस्तो काम, के जमिनलाई खन्ने काम, त्यसलाई पनि हामी फादा भन्ने गर्छौँ। ध्यान दिउँ है, जहिले पनि ताङ्गुल फादा हुने गर्छ। जस्तै जमिनलाई खन्नु भनेको छ। अब हामीले चाहिँ बचपनमा के पढाएको छौँ, किताबमा के पढाएको छौँ भने चाहिँ ठुलो सामानले खन्ने कामलाई चाहिँ एकदम खन्ने, गहिरो गरी खन्ने कामलाई फादा भन्ने, हलुका गरी खोसर्ने कामलाई खेदा भन्ने गर्छौँ। त्यही पढाएको हुन्छौँ, त्यो चाहिँ गलत पढेको, त्यो पनि केही हदसम्म सही छ। तर अब यसको बारेमा डिटेलमा बुझौँ हामी, थोरै जानकारी पढाएको छौँ होला हामीले, अलिक डिटेलमा पढौँ। फादाको काम खाल्डो बनाउने, ठाउँ खोल्ने, खोल्ने काम। जस्तै यहाँ मानौँ न, यहाँ कुनै चिज वस्तु रहेको छ, यसको लागि चाहिँ खोल्नु पर्यो, यो खोल्ने काम, यो माटो चाहिँ खोलेर माथि फाल्ने, फादा भन्नु पर्यो। प्रायः कुनै सतह वा जमिनमा खाल्डो बनाउने काम, हेर्नु त खाल्डो बनाउने काम, अनि खोस्रेर ठाउँ खोल्ने काम, खोसर्ने काम, के त्यसलाई सरी खोसर्ने कामलाई चाहिँ हामी फादा भन्ने भयौँ। अथवा कोर्ने र खन्ने कामका लागि प्रयोग हुन्छ भनेको छ। ध्यान दिएर हेर्नु होला, जमिनलाई खन्नु पर्यो, जमिनलाई चाहिँ खोत्रेर खन्नु पर्यो, कोटर्नु पर्यो, अथवा त्यसलाई चाहिँ भनौँ न अलिकति खाल्डो जस्तो बनाउनु पर्यो भने त्यसलाई चाहिँ फादा भन्ने हो। र अर्को छ यसैमा खेदा। खेदा भनेको चाहिँ के भनेपछि जमिनभित्र कुनै चिज वस्तु रहेको छ भनेपछि त्यसलाई निकाल्ने, जमिनमा पुरिएको अथवा जमिनभित्रबाट कुनै चिज वस्तु निकाल्ने काम, त्यसलाई खन्ने कामलाई के, यो पनि खन्नु भयो नि त, हेरौँ त खन्ने, जस्तै आलु खन्नु, सखरखण्ड खन्नु भन्छ नि हामी, सखरखण्ड आलु जमिनको तलपट्टि जमिन मुनि दबिएको हुन्छ, त्यसलाई खोतल्ने कामलाई चाहिँ हामी जहिले पनि खेदा भन्ने गर्छ, फादा भन्दैनौँ। फादा भने चाहिँ माटो खन्ने भयो, अनि खेदा भने चाहिँ त्यो भित्र माटोभित्र रहेको चिजलाई चाहिँ निकाल्ने हो, उत्खनन गर्ने कामलाई भन्ने हो कि, त्यसलाई चाहिँ हामी खेदा भन्छौँ। जस्तै इक्जाम्पलको लागि जमिन वा जमिनभित्र रहेको अथवा गाडिएको कुनै वस्तु निकाल्नका लागि खन्ने काम, खन्ने कामलाई चाहिँ खेदा भन्ने। माथि पनि खन्ने काम थियो, तर माथि चाहिँ खालि खल्डो बनाउने काम थियो, खाल्डो बनाउने माटो घटाउने काम थियो। यसमा चाहिँ माटो घटाएर चाहिँ त्यो भित्र भएको वस्तुलाई निकाल्ने, त्यही भएर वस्तुको पछाडि लाग्छ कि यो, जस्तै आलुको पछाडि लाग्ने गर्छ, आलु खामजारल खेदा भन्ने गर्छ, खोगुमा छ खोगुमारल खेदा भन्ने गर्छौँ हामी, सखरखण्ड खन्नु भन्छ, माटो खन्नु भन्दैन। जस्तै आज सखरखण्डको बगैँचामा गएर माटो खन्नु भन्छौँ कि सखरखण्ड खन्नु भन्छौँ हामी, सखरखण्ड खन्नु भन्छौँ। यसरी चाहिँ सखरखण्ड तलमुनि लुकेको हुन्छ, त्यसलाई निकाल्ने काम, उत्खनन गर्ने कामलाई चाहिँ खेदा भन्ने भयो। जहिले पनि यसरी बुझ्नु होला। खन्ने काम दुइटै खन्ने हो, तर चाहिँ एउटा वस्तु निकाल्नको लागि खन्ने र अर्को पनि केही न केही खन्ने प्रयोजन त होला, तर वास्तवमा चाहिँ अर्को जस्तै माटोको पछाडि लाग्यो भने माटोलाई चाहिँ फादा नै हुन्छ, जस्तै ताङ्गुल फादा जहिले पनि, यसरी विचार गर्नु होला है त। ल अलिकति अगाडि बढौँ अब हामी। यसका इक्जाम्पलहरू परीक्षामा आएका कुराहरू इक्जाममा आएको हो यो। नेल सिजाङुरो पोनेगी उइए, भोलि बजारतिर पठाउनुको निम्ति नोङ्गुगा, नोङ्गु भने कृषक भइहाल्यो, कृषकले चाहिँ फाथे स खाम्जा आयो। हेर्नु त, मैले अघि नै भनेको थिएँ, जुन चिजलाई निकाल्नुपर्छ त्यो चिजको पछाडि खेदाको प्रयोग गर्ने, जस्तै आलु, सकरखण्ड, त्यसै गरी मुमफली के अरू होला, मुमफली बदामहरू, जमिन मुनि लुकेको कुराहरू, बदामहरू होला, जस्तै कोइलाहरू होला, कोइलालाई पनि खेदा भन्ने हो। कोइला निकाल्नुपर्छ हामीले। अब कोइला निकाल्नको लागि माटो खन्ने काम गरियो भने त्यसलाई चाहिँ हामी फादा भन्छौँ। माटो चाहिँ धेरै गहिरो खनियो, माटो खनियो, अनि लास्टमा चाहिँ कोइला उत्खनन गरियो भने चाहिँ जहिले पनि कोइलाको पछाडि चाहिँ, अब कोइला नाउन भइहाल्यो, चिज वस्तु भइहाल्यो, त्यसको पछाडि चाहिँ हामीले खेदाको प्रयोग गर्ने। ल राम्रोसँग ध्यान दिउँ। नेल भोलि सिजाङरो बजारतिर फोरेगी हुइए पठाउनुको निम्ति नोङ्गुगा कृषकले चाहिँ फाथे स जमिनबाट अथवा बारीबाट चाहिँ खाम्जा अथवा बारीमा है, बारीबाट नि, बारीमा खाम्जा भने चाहिँ आलु, बारीमा आलुलाई के गरे होला त उसले? खेसुम्निदा भन्ने नि, आलु चाहिँ खन्यो भनेको, आलु निकाल्यो भनेको। अब माटो खन्ने हो भने त खासमा आलु खन्ने त होइन, तर माटो खनेर निकाल्नु पर्ने त आलु हो नि त, त्यही भएर डाइरेक्ट आलुको पछाडि चाहिँ खेदाको प्रयोग गरियो।
अनि फास्सुम्दा चाहिँ भएन। ताङको कुरा गरिन्थ्यो यहाँनिर भने ताङुल फासयो, जहिले पनि ताङको कुरा माटोको कुरा आउँथ्यो माटो खन्या हुन्छ, त्यही भएर माटोलाई चाहिँ खेदा नै भन्ने, के अरे फादा भन्ने। इबुल कसिम्दा भन्ने कुरा नि भयो, लगाउने कुरा भएन के अरे कियसुम्दा यो पनि भएन। के किदा लगाउने हो, इप्ता भने कपडा लगाउने कुरा भयो, किदा भने चाहिँ अब औँठी लगाउने, पन्जा लगाउने, कानमा ठेडी लगाउने। फादा भने चाहिँ खाल्डो बनाएर खन्ने कामलाई भन्ने, खाल्डो बनाउने कामलाई भन्ने। ल के कसरी बुझ्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै गर्नुहोला। अनि अर्को छ ख्वाङ्बुदुरुन। ख्वाङ्बु भने चाहिँ यो खानीमा काम गर्ने मान्छेहरूलाई भन्ने गर्छ। ख्वाङ भनेको खानी हो, बु भने चाहिँ मान्छेलाई भन्छ, जस्तै अबु, छुबु, यी मान्छेहरू, बु भने चाहिँ मान्छे। ख्वाङ्बु दुरी ख्वाङ्बुहरूले चाहिँ खिपुन ताङेस गहिरो जमिनदेखि सक्थानुल, सक्थानको कुरा आयो। निकाल्ने के हो त? फाइनल प्रोडक्ट त सक्तानै त हो नि। सक्थानकै पछाडि यदि लागेको छ भने चाहिँ सक्थानलाई पनि खेदा भन्ने हो। सक्थानुल खेस्सयो भन्नु पर्यो। अन्त खेस्सुन्दा सक्थान कोइला चाहिँ निकालेको काम चाहिँ कोइला उत्खनन गर्ने काम छ भने सक्थानुल खेस्सुम्निदा भनेर भन्नु पर्यो। अब सक्थानलाई फादा खन्ने काम, सक्थान खन्ने हो वास्तवमा, कोइला खन्ने हो भने कोने खालीमा गएर कोइला खन्ने, तर खन्ने त माटोलाई हो नि त। माटोलाई खन्यो भन्थ्यो भने चाहिँ ताङुल फासयो हुने थियो। यहाँ चाहिँ कोइला आएको छ, सिधै कोइलालाई चाहिँ निकाल्ने काम भएको छ, कोइला उत्खनन गरेँ भन्ने कुरा हो यसको अर्थ। भनेपछि कोइलालाई चाहिँ हामीले निकाल्यौँ, खन्यौँ भन्ने। सही जवाब चाहिँ खेदा भयो, इप्ता पनि भएन, किदा पनि भएन है। ल यहाँसम्म यहाँहरूको चाहिँ कन्फ्युजन दूर भएको छ होला, मैले पूर्ण आशा लिएको छु। सोम थ आफ्नो खप्सिदा यहाँनिर हेरौँ त। छनन् मादाङ हान्चोके, म चाहिँ आँगनको, मादाङ भने आँगन हो, आँगनको एकातिर छागुन सानो खालको खुदङ्गी, खुदङ्गी भने चाहिँ यता कुवा अथवा खाल्डोलाई भन्ने गर्छ है। खुदङ भने चाहिँ कुवा अथवा खाल्डो हो, कुदङ्गी भने चाहिँ खाल्डो अथवा कुवा। अब खाल्डो बनाउने कामलाई, कुवा बनाउने कामलाई, प्वाल बनाउने कामलाई त हामीले फादा भन्नुपर्छ। खुदङ्गी, खुदङ्गीरुल फासयो, होमुल फासयो, यसरी भन्ने के खेदा भएन, फास्दा भयो। अब खुदङ भने खाल्डो बनाउने, मैले सुरुमै भनेको थिएँ, खाल्डो बनाउने कामलाई, माटो खन्ने कामलाई, खोसर्ने कामलाई खेदा भन्ने गर्नुपर्छ भनेको। अर्को छ इबुल घसिङ्दा पनि भएन, यो किदा त हुँदै भएन, कियासुन्दा भएन। भनेपछि अब खुदङहिरुल फासुम्निदा सही जवाब भयो। ल अब अर्को कुरा छ, यो त सामान्य कुरा, मिनिङ मात्रै बुझ्दा नि भइहाल्छ। मिनिङ कसरी बुझ्ने भन्ने कुरा हो यसको खासमा। सेङसान र सेङसनको कुरा छ, यसमा पनि बिगिनर विद्यार्थी हौँ भने चाहिँ कन्फ्युजन हुनसक्छ है। त्यही भएर तपाईँ कन्फ्युजन दूर गराउनु निम्ति सजिलो एउटा ट्रिक बताउँछु म। सेङसान, यो सेङसान भने चाहिँ सानपबाट बनेको, सानप भने चाहिँ उद्योगहरूलाई भनिन्छ, जहाँ चाहिँ केही कुराहरू उत्पादन गर्ने ठाउँ। भनेपछि अब सानप भने चाहिँ के रह त? उद्योग, जहाँबाट केही कुराहरू उत्पादन गरिन्छ। अब सेङसान भने के रहेछ भनेपछि उत्पादन भन्ने याद गर्नुपर्ने कुरा। सेङसान भने चाहिँ के रह त? उत्पादन। सानको यो सानप सेङ पछाडिपट्टि लगाइदिएको छ, यो चाहिँ उत्पादन भयो भन्ने कुरा बुझ्नु पर्यो। र सेङसन भने चाहिँ अरू के हो त? यो माछा। सेङसन भनेको माछा, याद गर्नुहोस् त। सेङसन केबाट बनेको? सानपबाट बनेको। सानप भनेको के हो त? उद्योग कल कारखाना। अब सेङसन र सेङसन मात्रै भयो, के अरे सेङसन मात्रै थियो नि केही समस्या थिएन याद गर्न। त्यहाँ सेङसन पनि भएको हुनाले कुनै बेला कन्फ्युजन हुन सक्छ, त्यसको लागि चाहिँ हामीले यी ट्रिकहरू अपनाउनु पर्छ। सान भनेको चाहिँ सानपबाट बनेको सम्झिने। जस्तै अब हेरौँ त, उइर्यु र अर्को चाहिँ उइर्यु, यसलाई पनि हामीले चाहिँ छुट्याउनुको निम्ति ध्यान दिएर छुट्याउनु पर्छ। यो उइर्यु चाहिँ कपडा जस्तो वस्त्र आइटम भयो, अनि यो चाहिँ मेडिकल। कसरी वस्त्र छुट्याउने, कसरी चाहिँ मेडिकल छुट्याउने भन्ने कुरा आउँछ, किन चाहिँ अलि सुन्दा सुन्दा उस्तै उस्तै लाग्छ नि त। जस्तै उइर्यो र उइर्यु कसरी छुट्याउने भनेपछि यो रिउ हेरौँ, तलपट्टि झुन्डिएको छ नि, यो चाहिँ एउटा डोरी सम्झिने, डोरीमा चाहिँ यो कपडा चाहिँ झुन्ड्याएको छ सम्झिनु पर्यो कि यसरी कपडा झुन्ड्याएको छ भन्ने सम्झिनु। जस्तै तपाईँको पाइन्ट अनि त्यसै तपाईँको कट्टु गन्जी जे छ त्यहाँ झुन्ड्याएको छ भन्ने दुईटा कुरा झुन्ड्याएको छ, दुईटा पाइन्ट, एउटा यो झुन्ड्याएको छ, एउटा दुईटा कपडा झुन्ड्याएको छ, कपडा झुन्ड्याएको छ, के झुन्ड्याएको छ त? कपडा हो त। कपडा भनेपछि यो चाहिँ उहिरी कपडा रहेछ भन्ने कुरा बुझ्नु पर्यो क्या। एउटा कपडा, एउटा चाहिँ मेडिकल हो भन्ने कुरा थाहा भयो हामीलाई। एउटा यो चाहिँ कपडा रहेछ भने चाहिँ अर्को स्वतः के भयो त? मेडिकल भयो। यसरी चाहिँ अलिकति ट्रिक लगाएर याद गर्नु होला। ल अलिकति अगाडि बढ्थ्यौँ हामी। अब यो लाइनलाई हेरौँ त। अबुदुरी याङसिक जाङ एस, याङसिक जाङ भन्ने चाहिँ यो माछा फर्मलाई भन्छ है। माछा फर्म जहाँ चाहिँ माछाहरू उत्पादन गरिन्छ र त्यहीँबाट समातिन्छ, त्यस्ता ठाउँलाई चाहिँ हामी याङसिकजाङ भन्ने गर्छौँ। माछा पालन अथवा माछा फर्मलाई भनेको। अब याङसिकजाङमा के होला त? माछा त होला नि होइन, जसमा चाहिँ अब सेङसन होलान्, सेङसन रुल रहेछ यहाँ, उल पनि लेखौँ है, यो त अलिकति मिस्टेक भयो। सेङसनुल उलको प्रयोग गर्ने, छाबस अथवा छाप्सुमिदा समात्छन् भनेको। अबुहरू अथवा माझीहरूले चाहिँ मच्छी फर्ममा माछालाई समात्छन्। अब उत्पादनलाई समात्छन् भएन, खोगी भने मासुलाई समाउने कुरा नि भएन, उम्सिक भने चाहिँ खाना समाउने कुरा नि भएन है। किनभने चाहिँ उम्सिक भने चाहिँ सिक्ताङमा हो पाइने, खाना भने तपाईँको चाहिँ अब यो खोगी चाहिँ बजारमा पाइने हो। ल यतातिर हेरिदिउँ अब। हाङ्गुकेसनन कोरियामा चाहिँ सेगेएस विश्वमै खाजाङ मानन् सबैभन्दा धेरै खालका अथवा सबभन्दा बढी छादङछारुल गाडी अथवा कारहरूलाई चाहिँ डट हाम्निदा। कोरियाले चाहिँ अथवा कोरियामा चाहिँ विश्वमै सबभन्दा बढी कार डट गरिन्छ भनेको छ त। के गरिन्छ भने होला त? उत्पादन गरिन्छ भन्ने होला नि। सेङसान हाता उत्पादन गर्नु, सेङसान हाम्निदा, याद गर्नु होला, सेङसान हाम्निदा उत्पादन गरिन्छ भनेको। सेङसन माछा गरिन्छ भएन, उन्जन ड्राइभिङ गरिन्छ। कोरियामा चाहिँ विश्वमै सबभन्दा बढी गाडी ड्राइभिङ गरिन्छ भन्ने कुरा मिल्दैन, किनभने अब कोरियाको जनसङ्ख्या थोरै छ, 6 करोड जनसङ्ख्या छ, 6 करोड मध्येबाट 3 करोडहरूले चाहिँ गाडी चलाउछन्। युरोप अमेरिकातिर त कति धेरै मान्छेहरू छन् नि, त्यही भएर चाहिँ अब यो सबभन्दा बढी गाडी चलाउँछन् त्यस्तो कन्सेप्ट पनि जाला, तर त्यो चाहिँ फेरि मूर्खता होला। सरी, सबभन्दा बढी गाडी जडान गर्छन् भन्ने कुरा नि भएन, उत्पादन गर्छन् भनेको। हुन्डाई सबभन्दा बढी उत्पादन गर्ने कम्पनी। र अर्को छ सुल्दा र सुल्दा हेरौँ त। ओहो, थोरै मिस्टेक यहाँ पनि भएछ। सुल्दा डबल स लेखिदिनु होला है त, सुल्दा अनि यो चाहिँ सुल्दा। यो सुल्दा भने चाहिँ बढार्नु है, यो सुल्दा भने चाहिँ चिया लाग्नु, जङ्क लाग्नु, ढुसी पलाउनु, यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। रस्ट हुनु भन्छ, जस्तै भने किया लाग्नु भनेको यो सुल्दा डबल स छ भने बढार्नु भयो, सिङ्गल सुल्दा छ, सिङ्गल सको सुल्दा छ भने चाहिँ त्यो चाहिँ जङ लागेर एउटा स चाहिँ हराइसक्यो भन्ने कुरा बुझ्नु पऱ्यो कि जङ लाग्नु भन्ने हुन्छ है। सुल्दा नि कुनै बेला आउन सक्छ। यो सुल्दामा चाहिँ एउटा मात्रै स छ, एउटा कहाँ गयो भने चाहिँ जङ लाग्यो, जङ लागेर चाहिँ त्यो हरायो भन्न सक्यो कि। यो भने चाहिँ के हो त? जङ लाग्नु, खिया लाग्नु भनेको। हाक्सेङ दुरुन, हाक्सेङ दुरुन विद्यार्थीहरू चाहिँ सुअबी कुन्नान हो क्लास सकिसके पछाडि ख्यसिल फादागे मन्जिरुल क्लासको अथवा कक्षा कोठाको भुइँको धुलोलाई के गरे होला त उनीहरूले? डडट छङ्सुरुल हेसुङ्ना, डडट छङ्सो गर्यो भन्छ। ल छङ्सो गरेको त छ उनीहरूले। विद्यार्थीहरूले क्लास सके पछाडि त्यो क्लासको चाहिँ फर्समा भएको धुलोलाई चाहिँ डट डट सरसफाइ गर्यो भनेको छ। के गरेर? सुरस झाडेर, सुरस खिया लागेर भन, छिउमेन हटायो भने भन्छ। अब हटायो भने म्यान अथवा उमेन आइसके पछाडि पास्ट हुँदैन। सुलम्यान भने चाहिँ बढायो भने, त्यही भएर चाहिँ म्यान अथवा उमेन आउँदा चाहिँ के हुँदैन त? पास्ट हुँदैन त्यो वाक्यमा, याद गर्नु होला। एउटा हिडन टिप्स भयो। म्यान उमेनको प्रयोग गरिसके पछाडि पास्ट टेन्स आउँदैन है, याद गर्नु होला। सुल्दा भने चाहिँ बढार्नु हो, बढारेर चाहिँ सरसफाइ गर्यो भन्छ। यहाँनिर हेरौँ, फिरुल माथको, यो फिरुल माथा भने चाहिँ नयाँ शब्द लेख्नु होला। फिरुल माथा भने पानीले भिज्नु, बर्सातको पानीले भिज्नु भन्ने हुन्छ है। फिरुल माथको बर्सातको पानीले भिजेर ओरे थोङ्गान लामो समयसम्म फाक्के थुअतन जम अथवा बाहिरपट्टि राखिएको छाजङ्गए는 साइकलमा चाहिँ नोकी भन्छ, यो नोक भने चाहिँ जङलाई पनि रसलाई भन्छ है, नोक नोकी सुल्दा हुन्छ, पुरै एउटा कम्प्लिट शब्द नोकी सुल्दा भनेको। नोकी सुरस खिया लागेर उम्जिगिजी अरेउल छङदोगा थयसिन्दा। उम्जिगिजी अरेप्ता भने चाहिँ उम्जिगिदा भने यताउता चलाउनु भनेको सार्नु भनेको हुन्छ। अब जङलाई चाहिँ सार्नै नसक्ने अवस्था चाहिँ त्यो लेभलको एउटा अवस्था चाहिँ भइदिएको थियो भन्छ। उम्जिगिजी अरेउल छङदो, छङदो भने स्तर अथवा त्यो लेभल अथवा त्यहाँसम्मको अवस्थालाई भनेको हो। अप्ठ्यारो अवस्था चाहिँ भइदिएको थियो। के अप्ठ्यारो अवस्था भयो त? सार्नै अप्ठ्यारो भइदिएको थियो। किन? जङ्क लागेर। नोगी सुरस जङ्क लागेर, नोगी सुरस जङ त्यसलाई चाहिँ झाडेर भन्ने कुरा भएन, छिउम्यन भन्ने कुरा नि भएन, सुलम्यन भन्ने कुरा नि भएन, किन चाहिँ लास्टमा पास्ट टेन्स छ। ल यत्तिकै हिडन टिप्सहरू चाहिँ बुझिराख्नु होला है त। ल आजको हाम्रो क्लास यहीँनिर सकिएको घोषणा गर्न चाहन्छु। यति बेलासम्म हेरेर साथ दिनुभयो यहाँलाई चाहिँ यहाँको समयको र साथको लागि एकदमै धन्यवाद छ। भिडियो कस्तो लागिरहेको छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मनपर्छ भने लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् च्यानल, ताकि नयाँ नयाँ भिडियोहरू चाहिँ यहाँ समक्ष तुरुन्तै आइपुगुन्। यति भन्दै यहाँबाट छुट्टिन चाहे। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 안녕히 계세요।